यो चाहिँ 7 वर्ष भेट्यो भने कि के भेट्यो भन्यो
साप वर्ष गडुल वर्ष।
होइन, गौदेखि मात्रै पछाडि साप आउँछ। रोशनहरू ए दिदी भाइ कि दिदी भाइ नै होला, दिदी
दाजुले त।
दाजु हो र 40 सालको भन्छ हाम्रो दिदीले बिरालो वर्ष भेटेको छ।
उयो के भन्छ, सानोमा कस्तो, सानोमै कस्तो थियो सुषमा चाहिँ माम?
यत्रो
अँ
यत्रो थियो,
अँ
सानो यत्रो थियो।
नौरनमा जानुभयो?
गयो होला हौ, म जाँदा बिर्सी गयो भने त त्यही त नानी यत्रो थियो, भाइ चाहिँ यत्रो।
अँ अँ अँ
अनि कान्छा अर्को माइली कान्छी भनौँ न हाम्रो कविता, कविता र विक्रम चाहिँ अलि ठुल्ठुलै थियो रहेछ।
अँ
म त यहीँ थियो नि, माथि नै जन्मेको।
अँ
अनि बोलाएँ, अनि बिहान गएँ, बिहान गएर यसो हेरेँ, तल घरतिर जन्मेको छ, त्यतै बोलाहरू फर्माइलाहरू त्यतै छ। अनि त्योहरू स्याहार सम्भार गरेँ ओरेँ। अनि नानी हेरेँ, नानी हेरेको उता उता नानी सुतिरहेको थियो आमा चाहिँ। अनि उता नानी त उता हेरौँ, यसो हेरौँ त अर्को पनि छ त, झनै कुल्च्यो।
ए हो अँ
होइन होइन, यता हेरेको अनि यता थियो रहेछ, देखेन राम्रो। उनीहरू धुवा पो छ त भने राम्रो हेरेको त नानी त दुइटा भयो। अनि छोरा र छोरी यसो नातिनी नाति, अनि नाति 49-50 सालको जन्मिएको, तिनीहरू 16 वर्ष भेटेको छन् तिनीहरू है।
चरा वर्ष त्यो भएर त उड्यो, दुइटै उड्यो नि। त्यो भएर चरा वर्षले उडेरै उता एउटा कोरिया एउटा अमेरिका। अँ ए सुषमा चाहिँ यत्रै मात्रै थियो नि म्याम?
अनि सानो अन्त नामै सुषमा राखेको छ।
ए सुषमा भनेको सानो हो नि त साँच्चै नै।
अनि सुषमा, अनि तल हाम्रो अन्जु, अनि मैले राखेँ मन्जु यहाँ कान्छाको छोरीलाई चाहिँ। अनि माया र कविता चाहिँ आमाले राखेको छ,
सुषमा तपाईँले राखिदिनु भएको नाम हो?
होइन उनीहरू आमा खाले नै राखेको यसलाई।
ए अँ
सुसी यत्रो थियो यत्रो, अनि भाइ पनि सानै थियो।
अँ
अर्को माइली ए कविता र विक्रम त अलि ठुल्ठुलै थियो, तर खोइ बार चाहिँ के बारको थियो थाहा भएन मलाई, कति गतेको थियो त्यो पनि थाहा भएन, मैले मनमा राखेन छौ। अनि सङ्क्रान्ति आउनु आँटेको थियो हौ, उस भेटाएको
अँ कसले चाहिँ?
ऊ कविताहरूले
कविताहरूले। अँ
सङ्क्रान्ति आउनु आँटेको थियो।
अँ
अनि न्वारन गरिओरी त्यहाँदेखि म चाहिँ परतिर गएँ, पर जोगीधाममा माइला बाबुकोमा गएँ। अनि नानी कविताले दुध 9 दिनसम्म खाएन, 9 दिन दुध खाँदैन नानीले, बन्दै चिसोको चिसै चिसोको चिसै, ठन्डा छ राम्रै चिसो चिसो, सेकिहेर्छु सेकिँदैन, चिसोको चिसै। नानी त दुध पनि खाँदैन, कुनै हेम्रोको आमाले होला हौ यसको त भाकल पो खोज्छ अरे हो नि भन्यो। के को भाकल हुन्छ हौ भने म चाहिँ के को भाकल पनि गर्नु जानेन, भाकल राखेन केही पनि। त्यसै बसेँ, केही पनि भनेन। नानी 9 दिन भइसक्यो दुध खाँदैन। अनि सेकाइ बस्छु सेकाइ बस्छु, तातिँदैन, सुति नै बस्छ, रुँदैन पनि, आनन्दै।
अँ
ए भाइ होला त्यो अगाडि जन्मिएको होला बिचरामा, जित्दै नै होला, चिसोको चिसै। ए भाइले दुध खाइबस्छ, एउटा त खान्छ, चिसैले खाँदैन भन्दै जहाँ त 9 दिन पुग्यो त्यहाँदेखि मात्रै दुध चेप्यो त्यसले।
आम्मामा, 9 दिन है, कस्तो के खायो त्यतिकै बाँचेको?
त्यतिकै बाँच्यो कविता। सेकै बस्छु, तातिँदैन पनि। 9 दिनमा मात्रै त्यसले बाब बिहान खायो, बाब दिउँसो चाहिँ कति बेला खायो, 9 दिन पुगेपछि दुध खायो।
अब कविता त्यस्तो पो रहेछ त नि सुषमा।
कविता त्यो खालको कविता एउटा लक्षणको हो मान्छे।
अर्को साल आउँछ अरे माम।
आउँछ होला कोनि, अब म चाहिँ बाँच्नु सक्छु कि सक्दिनँ जस्तो।
के त्यस्तो नभन्नु, त्यो हुँदैन त्यस्तो।
आगो पनि आउँछ होला।
अँ अँ
नानीको बर्थडे अरे यहाँ।
अँ
कपाल काट्ने छेवार।
नानीको छेवर यहाँ।
अलिक ठुलो भएपछि चाहिँ अलिक यताउता हिँडेपछि कतिको आउँथ्यो सुषमा यतातिर? चकचक गर्थ्यो गर्थेन
भोलि सुषमा त यत्रो के मान्छे नै।
सुषमा? चकचक गर्दैन थियो
अह, सकसक भन्ने चाहिँ जानेन मैले। होइन, मेरो नाता नातिनी, मेरो छोरा छोरी चाहिँ उपद्रव भनेर जानेन, गरेन।
सुषमाले चाहिँ है?
कुनैको कसैको केही चोरी खाने, हत्लाएर खाने गरेन।
यहाँ आउँथ्यो आमासँग माथिबाट?
आउँथ्यो कहिलेकाहीँ, उपद्रव त नगर्ने है, बन्दै उपद्रव नगर्ने
रुन्ची कतिको थियो रुनु चाहिँ?
है।
रुनु चाहिँ कतिको रुन्थ्यो सानोमा? रोएको पनि न।
त्यति रोएको पनि थाहा भएन। बाबुले खिचिदिएको फोटो होला अझै छ, यसलाई बोकेको फोटो छ अझै मेरोमा। सानो त्यो बोकिरहेको छ उसको बाबु, ऊ तलै छ, तलै छ, अहिले देखाउँछु म।
को हेरौँ न। म होइन होला, सानो भाइ होला, सानो भाइ चाहिँ होला,
सानो भनेको विक्रम?
बाबुले खिचेको फोटो छ, ल्याउँ।
सानो भाइ।
अँ जानु त।